Happy birthday.
भित्र छिराउन ढिलो भयो।
Thank you, thank you.
Happy
birthday.
यता छोडेर उतापट्टि जाउँ यार, यता अर्कोमा त्यहाँ
जय मानव सेवा। Thank you सबैलाई। सम्पूर्ण आमाहरू बुवाहरूलाई नमस्कार छ। म नेपालभरिको मानव सेवा आश्रममा यसरी जाने गरेको छु। मानव सेवा आश्रम मात्रै होइन, सम्पूर्ण सामाजिक कार्यहरूमा चाहिँ म हुन्छ नि अगाडि बढिरहेको हुन्छु। यसको लागि चाहिँ म
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
पत्रकारलाई बोलाएर के भएन कि अब यहाँ खाना
त्यो पछाडि नबजाउनु।
आमा बुवालाई नै आज आफै गाडी चलाएर अगाडि नजाउँ है, अगाडि नजाउँ
अगाडि नजाउँ।
यहाँभन्दा अगाडि नजाओस् साथीहरू।
ए
फाइनली दिदी आइपुग्नु भयो।
पर्छ नि त। कस्तो पारा सर्नु यार गाडी जानु लागि।
Happy birthday.
Happy birthday.
हेलो, हजुर, आवाज गरौँ। हस्, बस्नु।
हस्, सम्पूर्णमा नमस्कार। र आज हाम्रो बिचमा मानवीय सेवा कार्यमा धेरैजना व्यक्तिहरूको जीवनको लागि योगदान पुर्याउँदै आउनुहुने विशिष्ट व्यक्ति हुनुहुन्छ र मानवीय सेवा कार्यमा हामीसँग निरन्तर जोडिरहनु भएको छ माननीय पल शाहज्यू। आज उहाँको जन्मदिनको पावन अवसर हामीले आज सँगै मनाउन जाँदैछौँ र म कति पनि ढिला नगरिकन हाम्रो आश्रमको संस्कार र संस्कृति अनुसार म हाम्रो आश्रमको सबैभन्दा ज्येष्ठ आमा, ज्येष्ठ नागरिकबाट म उहाँलाई फुलको माला र मालाबाट स्वागत र सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरूले सहयोग गरिदिनु होला र हाम्रो आमा बुवाले सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हाम्रा गरिमा लक्ष्मी उहाँको सहयोग लिएर यति बेला उहाँलाई सम्मान व्यक्त भइरहेको छ। साँच्ची नै उहाँबाट हामीले धेरै कुराहरू सिकेका छौँ। जीवनको यात्रा सजिलो हुँदैन, तर तपाईँले देखाउनु भएको साहस, धैर्य र आत्मविश्वासको साँच्चै नै प्रशंसनीय योग्य नै छ। तपाईँको सङ्घर्षले हामीलाई सिकाएको छ कि कठिन समय अस्थायी हुनेछ र एक दिन सत्यको जित हुनेछ भन्ने धेरै कुराहरू हामीले सिक्न अनि बुझ्न पाएका छौँ। आज त्यस्तो नायक पाएका छौँ, अत्यन्तै आभारी छौँ, अत्यन्तै खुसी छौँ र उहाँलाई जन्म दिने माता अथवा जिउँदो भगवानको सँगै आगमन भएको छ। म सबैजनाको जोरदार तालीको सहयोगमा उहाँलाई सम्मान व्यक्त गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँसँग मानव सेवा आश्रमको निरन्तर सेवा कार्य अगाडि बढिरहेको छ। कोभिडको बेला होस् या अन्य कुनै आपद विपद परेको बेला होस्, हामीले सेवा कार्यलाई अगाडि बढाउँदै गर्दा कहाँनिर म जोडिन सक्छु है भनेर हाम्रो सेवा कार्य नजिकबाट आफ्नो योगदान, आफ्नो साथ, सपोर्ट प्रदान गर्दै आइरहनु भएको छ। म आदरणीय परिवारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु उहाँप्रति। र हामी कति पनि ढिला नगरिकन आज यो जन्मदिनको पावन अवसरलाई दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनुको लागि माननीय पल सचिवलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला। सबैजनाले ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला सबैजनाले। Thank you so much, धेरै धेरै धन्यवाद। र आज आफ्नो जन्मदिनको पावन अवसर मानव सेवा आश्रम परिवारको बिचमा यसरी सार्दै गर्दा र निरन्तर यो हाम्रो सेवा कार्यमा हुनुहुन्छ र आज उहाँ यो बिचमा हाम्रो बिचमा यसरी आउँदै गर्दाको आफ्ना अनुभूति, आफ्ना केही शब्द वाणीहरू राखिदिनुको लागि म
प्रकाश कुमारज्यू, रजित विष्टज्यू, गिरी गोठालाज्यू, रोहित कटेलज्यू, रत्न श्रेष्ठज्यू र सिंह मिडियाकर्मीज्यू हाम्रो बिचमा हुनुहुन्छ, जसले यति बेला मानवीय सेवा कार्यलाई देश विदेश रूपमा पुर्याउनको लागि योगदान पुर्याइरहनु भएको छ। र साथै क्यामेराम्यान नवराज उप्रेतीज्यू पनि हुनुहुन्छ। म सम्पूर्ण परिवारलाई स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूलाई स्वागत छ। सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। सिंह परिवार आबाट आमाको निर्माता टिम हुनुहुन्छ। सबैजनाको साथ सपोर्टले हामीले हेऱ्यौँ, अत्यन्तै राम्रो मुभी बनाउनु भएको थियो। अत्यन्तै राम्रो समाजलाई एउटा शिक्षा फैलाउने किसिमको मुभी हामीले हेर्ने अवसर जुटाएका थियौँ। आज सिंह परिवार पनि हामीले यो मानव सेवा आश्रमको मन्दिरभित्र पाएका छौँ। मानव सेवा आश्रम नितान्त नेपालीहरूको साथ सपोर्टले चल्ने एक सामाजिक संस्था हो। यसले कुनै पनि विदेशी दातृ निकायको सहयोग लिएर चल्दैन यो संस्था। आज उहाँहरू जस्तै परोपकारी व्यक्तिहरूको सपोर्टले मानव सेवा आश्रमको अगाडि बढिरहेको छ। र यत्रो बडो संस्था कसरी चलिरह होला भन्न सक्ला। यसरी नै जन्मदिन, विवाह वर्ष विभिन्न समयमा आश्रममा आएर योगदान पुर्याएर आज मानव सेवा आश्रम 7 प्रदेशको 22वटा जिल्लाको 28वटा स्थानबाट आज हाम्रो साथमा 2100 जना आमा बुवाहरू हुनुहुन्छ। उहाँहरू जस्तै नेपालभरि 2100 जना आमा बुवाहरूको सेवा गर्ने अवसर जुटाएका छन् र त्यसमा अहिले पल साथीको नजिकबाट साथ सपोर्ट यो मानवीय सेवा कार्यमा बढ्दै आइरहेको छ। कुनै पनि सेवा कार्य अगाडि बढाउँदै गर्दा हामी कहाँनिर जोडिनुपर्छ भन्नु होला है भनेर हामीलाई भनिरहनुहुन्छ। हाम्रो साथ सपोर्ट गर्दै गर्नुहुने आदरणीय व्यक्तित्वलाई कोटी कोटी नमन व्यक्त गर्दै आज आफ्नो जन्मदिनको यो पावन अवसर मानव सेवा आश्रमको बिचमा मनाउन आउनुभएको छ र आफ्ना केही मनका भावना आज यसरी हाम्रो बिचमा त आइरहनु भएको नै छ। फेरि आज विशेष समय यसरी यहाँ मनाउँदै गर्दा के कस्तो अनुभूति भइरहेको छ, आफ्ना केही मनका बारे राखिदिनुको लागि म आदरणीय पल साथीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
हस्, thank you. बसेको जाउँ। हस्, तपाईँहरूको सबै कुनै यसमा चाहिँ पर्मिसनमा बसेँ म। Thank you. जय मानव सेवा, जय मानव सेवा। हस्, thank you सबैलाई। सम्पूर्ण आमाहरू बुवाहरूलाई नमस्कार छ। म नेपालभरिको मानव सेवा आश्रममा यसरी जाने गरेको छु। मानव सेवा आश्रम मात्रै होइन, सम्पूर्ण सामाजिक कार्यहरूमा चाहिँ म हुन्छ नि अगाडि बढिरहेको हुन्छु। यसको लागि चाहिँ म मनदेखि नै खुसी लाग्छ मलाई। र अघि एकजना आमा हुनुहुन्थ्यो त्यहाँ, हाम्रो आमाले चाहिँ पल्साको हजारौँ वर्ष बाँच्नु होला भन्नुभएको थियो। धन्यवाद आमा, तपाईँको आशीर्वाद लागोस् है। अनि यति माया गरिदिनु भएको छ, thank you so much. र मसँग आज मेरो आमा, मेरो मुवा पनि आइसकेको छ मलाई आशीर्वाद दिन। र तपाईँहरू सम्पूर्ण आमा बुवालाई भेट्नु मन छ भन्दै थियो पहिला पनि, र यसपालि लिएर आएको छु। र मसँग मेरो टिम सम्पूर्ण, मेरो मिलन कुँवर दाई धनगढीदेखि आउनुभएको छ, जुरी ठाकुरदेखि लिएर सम्पूर्ण अमित, हाम्रो दाङबाट आउनुभएको छ यहाँ सचिनजी, र हाम्रो लमजुङबाट डेनीजी आउनुभएको छ। तपाईँलाई एकदम thank you so much. र मसँग अर्को एउटा नयाँ कुरा चाहिँ चलचित्र आबाट आमाका सम्पूर्ण टिम कति छुट्टो भयो, तर जति हुनुहुन्छ एकदमै इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ उहाँहरू। सबै टिमलाई एकदमै हजुरहरू यहाँ आइदिनु भयो, thank you so much हजुरहरूलाई। मेरो डिरेक्टर हुनुहुन्छ चन्द्र पन्त, हाम्रो चलचित्र आबाट आमालाई यो लेभलसम्म पुर्याउनु हुने र यति राम्रो चलचित्र बनाइदिनु हुने चन्द्र पन्त दाईलाई पनि धन्यवाद छ। मेरो दाई हुनुहुन्छ, यति धेरै राम्रो फिल्म बनाइदिनु भएको छ, यसको लागि धन्यवाद। अनि गजित विष्ट दाई हुनुहुन्छ, मेरो अर्को दाई, प्यारो दाई, तपाईँलाई पनि एकदम स्वागत छ यहाँ, thank you. Navraj Upreti भाइ, हाम्रो क्यामेराम्यान, जति राम्रो क्यामेरा खिच्नु भएको थियो, हाम्रो चलचित्र आबाट आमालाई यति राम्रो बनाइदिनु भएको थियो, यसको लागि नवराजलाई धन्यवाद। हाम्रो प्रकाश राजा होइसिन्छ, हजुरलाई पनि स्वागत छ एकदमै। अनि सँगसँगै दिलीपजी र चलचित्र नेपालभरि हल हलमा पुर्याइदिने हाम्रा कोही एकजना ब्रिज, हाम्रो चाहिँ मध्यस्थकर्ता हुन्छ नि, हाम्रो फिल्मलाई चाहिँ कहाँसम्म हलसम्म पुर्याउने कसरी भनेर चाहिँ त्यो सबै पुर्याउने हाम्रो आरआर हुनुहुन्छ रोहितजी र रतनजी, उहाँलाई पनि एकदमै ताली दिउँ होला। धन्यवाद छ तपाईँहरूलाई यो सहकार्यको लागि, thank you. र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ, मेरो जन्मदिनलाई स्पेसल बनाइदिन आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। र फेरि पनि सम्पूर्ण बुवा आमालाई नमस्कार, भोलिन्टियर साथीहरूलाई नमस्ते, thank you so much तपाईँहरूलाई। भोलिन्टियर यति राम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, यस्तो समाजसेवा गर्नुभएको छ, तपाईँहरू सेवाको लागि चाहिँ एकदमै म खुसी छु। र पछाडि खाना बनाउँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण स्टाफ साथीहरूलाई पनि धन्यवाद छ यो साथको लागि, यो सहयोगको लागि, यो धर्मको लागि। र जय मानव सेवा भन्न चाहन्छु, जय मानव सेवा, thank you.
भोजनलाई अगाडि बढाइ सुरु गरिदिनु।
र आज हामीले तपाईँले एउटा नयाँ अनाउन्समेन्ट पनि गर्दैछौँ। आज जन्मदिनको बेला चाहिँ हामी एउटा अनाउन्समेन्ट गर्दैछौँ भनेको थियो हामीले। चलचित्र आबाट आमा, हाम्रो अनाउन्समेन्ट चाहिँ के छ भनेपछि मैले भनौँ कसले भन्नु, ओके दाइले भन्दा हुन्छ नि।
ओके, अनाउन्समेन्ट के छ? चलचित्र आबाट आमालाई पार्ट 1लाई धेरै माया दिनुभयो, धेरै साथ दिइराख्नु भएको छ, अझै दिँदै हुनुहुन्छ, सयौँ दिन पुऱ्याउँदै हुनुहुन्छ, 200 दिन पुऱ्याउँदै हुनुहुन्छ, यसको लागि धन्यवाद छ। र आजबाट हामीले चलचित्र आबाट आमा 2 बनाउने घोषणा गर्दैछौँ। जसरी आबाट आमा 1लाई माया दिनुभएको छ त्यसरी नै आबाट आमा 2लाई माया दिनुहोला। र आबाट आमा 2मा चाहिँ हाम्रो समाजसेवाकै कुराहरू धेरै रहेको छ, मानव सेवाको कुराहरू धेरै रहेको छ कथामा। सो त्यही भएर पनि हामी चाहिँ मानव सेवा आश्रममा यहाँ तपाईँहरूको आमा बुवालाई भेट्न आएको हो र तपाईँ जस्तै आमा बुवाको लागि सहयोगको लागि पनि हामी चलचित्र बनाउँदैछौँ। त्यही भएर तपाईँहरूको सम्पूर्ण आमा बुवाले आशीर्वाद दिनुहोला हामीलाई भन्न चाहन्छु। र चलचित्र आबाट आमा 2को बारेमा केही दुई शब्द चलचित्रको हाम्रो निर्देशक मेरो आदरणीय दाई चन्द्रमोहन दाईलाई दिएँ मैले माइक। Thank you.
सबैभन्दा पहिले मेरो भाइ पल्सालाई जन्मदिनको धेरै धेरै शुभकामना। अझै यस्तै प्रगति गर्दै जाऊ, अझै ठुलो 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 सेवा, समाजसेवा काम गर्दै जाऊ। तिम्रो मेहनतले गर्दा नै आज आबाट आमा सफल भएको हो। साथै मुवालाई स्वागत छ र बधाई छ यस्तो होनहार छोरा जन्माउनु भएकोमा। आबाट आमालाई यति धेरै माया दिनुहुने सम्पूर्ण अडियन्सलाई, सम्पूर्ण देशवासीलाई, नेपालभरि संसारभरिबाट माया गर्नुहुने सम्पूर्ण मानिसहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै सम्पूर्ण मिडियाकर्मीहरू जसले हाम्रो चलचित्रलाई यहाँसम्म पुर्याउनलाई मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँ सबैजनालाई नमन छ। आबाट आमा आफैमा सफल भइसकेको छ अहिले, त्यही भएर हामीले पार्ट 2 बनाउनु पर्छ भन्ने कुरा लागेको भएर 2 बनाउँदैछौँ। अर्को कुरा 2को स्टोरी खासमा हामीले पहिले वानमा चाहिँ 2को स्टोरीमा काम गर्ने प्लान गरेका थियौँ, तर केही कुरा मिलेन अनि हामीले अर्को कहानीमा काम गरेका थियौँ। अब अहिले हामी 2 गर्दैछौँ र 2मा चाहिँ मानव सेवा आश्रम सम्बन्धित धेरै कुराहरू पनि छ। हामीले आश्रमको धेरै कुराहरूलाई उठाएको पनि छौँ, धेरै क्यारेक्टर पनि आश्रमबाट लिएको छौँ। त्यही भएर यो एउटा नौलो कहानी, अझ तपाईँ हाम्रै कथामा एउटा नयाँ कहानी लिएर आउँदैछौँ। आशा छ सबैजनाले माया गर्नुहुनेछ। र एकैछिनमा अब हामी हाम्रो फर्स्ट लुक भनौँ या एनाउन्समेन्ट पोस्टर भनौँ, त्यो रिलिज गर्छौँ। तबसम्मको लागि धैर्य गर्नुहोला र सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथको सधैँ नै हामीलाई खाँचो रहिरहेको छ। धन्यवाद।
आबाट आमा दोस्रो पार्टलाई समुद्घाटन गरिदिनुको लागि हाम्रो आदरणीय आमा हुनुहुन्छ, पल्सरको आमासँगै हाम्रो ज्येष्ठ नागरिक हाम्रो आमाको दुवैजना आमाहरूको हातबाट शुभारम्भ गरी आजको यस दोस्रो आबाट आमाको ब्यानरलाई समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। सबैजनाले जोरदार ताली बजाएर खुसी भावना व्यक्त गरिदिनु होला। सबैजनाले दुवैजना आमाहरूको हातबाट आज हामीले दोस्रो आबाट आमालाई शुभारम्भ गर्न जाँदैछौँ।
हेलो दाइ, उमेश दाइ।
1 2 3 गो। तपाईँहरूको यो आबाट आमा दोस्रो विसर्जन पनि सफलतापूर्वक हामीले पूर्ण रूपले यो मुभीले फेरि समाजलाई परिवर्तन गर्नको लागि समाजमा भइरहेको अहिले बुवाआमाप्रतिको यो दायित्व हराइरहेको समाजबाट फेरि त्यो दायित्वलाई फर्काउनको लागि महत्त्वपूर्ण योगदान हुनेछ भन्ने आशा विश्वासका साथ हामी यो मुभी सफलताको लागि आश्रम परिवार सदैव प्रार्थना गरिरहनेछौँ। अब उहाँहरूको दोस्रो मुभीले पनि छिट्टै नै सफलता प्राप्त गर्ने आशा विश्वाससँगै हामी आश्रम परिवारले प्रार्थना गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
1 2 3 go. 1 2 3 go. सबैजनाले जोरदार ताली बजाएर शुभारम्भलाई अति चुस्त बनाइदिनु होला सबैजनाले। धेरै धेरै साधुवाद, धन्यवाद। अब हामी भोजनतर्फ लाग्नेछौँ। आज उहाँको जन्मदिनको पावन अवसरलाई हाम्रो खाना खाने समयभन्दा अलिकति पछाडि भएका छौँ, तर आमा बुवाहरूले पर्ख उहाँको जन्मदिन मनाएर आज सँगै मनाउनुपर्छ भन्ने आशाले आज यो समय यहाँसम्म आइपुगेको छ। म आमा बुवालाई पनि क्षमा याचना गर्दै अब उहाँहरूकै हातबाट सम्पूर्ण आमा बुवालाई भोजन प्रसाद वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कृष्ण पौडेल पनि बिदा हुन्छु। हस्, धन्यवाद। जय मानव सेवा, जय हिन्द।
यहीँबाट सुरु गरौँ न, अब यहीँबाट सुरु गर्नु। यहीँबाट आएपछि यहीँबाट गरौँ न, यहाँबाट अगाडि सारौँ न, अगाडि सारौँ।
यो बाँध्नु,
एकछिन पछि अहिले सरौँ। भाइ नजानु नजानु प्लिज कि।
होइन, के हुन्छ दिनु न, दिनु हजुर, दिनु हजुर। Thank you. ए झुक्काउनु। ए दाइ आउनुहोस्। उता जाउँ, पछाडि जानु बेलामा हामीले त्यहाँबाट ल्याउनु पर्ने कि यो यहाँ ल्याउनु हुँदैन कि हामी आफै ल्याउँछौँ कि। छोड्नु छोड्नु, हामी त्यहाँदेखि ल्याउँछौँ है, तपाईँले यहाँ बाँडिदिइहाल्नुहोस् तपाईँले।
ल आउनु, ल आउनु, लिएर आउनु, उता लिएर आउनु, उता लिएर आउनु।
होइन,
अलि यता छोडेर उतापट्टि जाउँ यार, अर्कोमा त्यहाँ व्हिलचेयरवालाहरू यहाँमा लगभग त्यता फेरि जाउँ। पछाडि जाउँ, पछाडि पछाडि।
अब।
Thank you.
बाबु दुध ल्याएर
होइन, यहाँदेखि।
बिस्तारै।
खाना आएको। खाना आइहाल्यो। खाना यहाँ दुइटा खाना ल्याइदिनु।
खाना यता
तपाईँलाई त्यो दिनु दुध। ल भयो। भयो। ल। हामी के हुन्छ, उता हो कि यता हो? बाहिर आउनु।
देखिन्छ केटा हो, हेर।
यो माइक कता छ ब्रो? राख्नु लाग्छ। यो माइक लाउनु लाउने हो।
कि तिमी समात्न जानु लाग्यो?
हुन्छ यहाँ त पनि।
पोस्टर आउँदैन त।
के गर्ने? चामल ठाउँ भएन के?
अब मिलाउनु गाह्रो हुन्छ।
यो।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।